माननीय सदस्यहरू, सम्माननीय अध्यक्षज्यू।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यो राष्ट्रिय सभाको यो 16औं अधिवेशन प्रारम्भ भएपछि चौथो बैठक बस्दैछ। आज चौथो बैठकसम्म हाम्रा प्रक्रियाहरू साइकलको चक्का घुमे चाहिँ त्यहीँ घुम्या घुमे घुम्या घुमे जस्तै भयो। अब हामीले नयाँ चिज दिनै नसक्ने जस्तो स्थिति पैदा भयो। यसो हेर्दै जाँदा कस्तो देखिने भयो भने मान्यज्यूहरू, हामी सबैको, म यो ठाउँमा छु, मेरो लगायत हामी सबै चाहिँ अब नयाँ निकास कि ठ्याक्कै यहीँ उत्पत्ति भएको समस्या भएको भए पनि एउटा खालको हुन्थ्यो। समस्या यहाँ उत्पत्ति भएको होइन, समस्या कहीँ उत्पत्ति भयो। त्यसलाई समर्थन र विरोध गर्छौँ भन्दै जाँदा हामी यहाँ गोलचक्करमा हामी फस्न पुग्यौँ जस्तो फिलिङ हुन्छ कहिले कहिले। त्यसले गर्दा अलि नयाँ ढङ्गले सोच्न खोज्ने भन्ने कुरा नि भयो। हामी बस्यौँ पनि, अहिले एक डेढ घन्टा हामी सबै बस्यौँ, त्यो भएन। अब त्यसले गर्दा अब यो सधैँ यही ढङ्गले गर्ने भन्दा पनि केही विषयवस्तुहरू जस्तो अब सामान्यतया त सरकारभन्दा पनि राष्ट्रपति कार्यालयका दैनिक कामहरूबाट आएका सूचनाहरू, सूचना भनौँ न, त्यो पनि कुनै निर्देशन पनि होइन, केही पनि होइन, सूचनाका पत्रहरू छन्, त्यस्ता पनि हामी गर्न नसक्ने जस्तो स्थिति जो बनेको छ, त्यसले गर्दा केही चिजहरू जानेर गएर सरकारकै कामको अप्ठ्यारो पर्ने स्थिति अथवा सरकारको कामप्रति यहाँहरूको विरोध हो भने त्यस्तोमा चाहिँ त सकिन्थ्यो। मैले हिजो पनि भनेको थिएँ। अब नीति कार्यक्रम राष्ट्रपतिजीले प्रस्तुत गर्नुभयो, त्यो नीति कार्यक्रम प्रस्तुत गर्नुभयो, राष्ट्रपतिजी सम्माननीय राष्ट्रपतिजी आउनुभयो, तपाईँलाई हामी धन्यवाद दिन्छौँ सम्म पनि भन्न फेरि हिचकिचायौँ, हामी सबै हिचकिचायौँ भनौँ न। पढ्न चाहिँ दिने 2-2.5 घन्टा बिचरा पढ्नुभयो उहाँले, त्यत्रो स्थितिमा चाहिँ जहाँ अगाडि बढ्नको निम्ति गर्नुभयो, मेहनत गर्नुभयो सम्माननीय राष्ट्रपतिजीले। तर हामी धन्यवाद दिन नि अब कन्जुसाइ हुन पुग्यो भनौँ न। अब त्यसले गर्दा मिल्छ भने हामी केही अगाडि बढाउँ भनेर म अनुरोध गर्दै केही हदसम्म अब चाहिँ यो बैठकलाई अगाडि बढाउनको निम्ति म हार्दिक अनुरोध गर्छु। यथास्थानमा मान्यज्यूहरूलाई बस्न अनुरोध गर्छु। मान्य सदस्यहरू, मैले बस्न अनुरोध गर्दा बस्ने छाँटकाँट देखिनँ मैले। यसको अर्थ चाहिँ अब बोल्ने कुरा उनी कुरा दोहोरिने तेरिने मात्रै हो भने मैले अब यो बैठक मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 81 साल जेठ 6 गते आइतबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।